पानी खाने गाग्रो हरायो।
पानी खाने माटोको गाग्रो हरायो। त्यसपछि त्यो गाग्रो गाग्री अड्याउनको लागि राख्ने त्यो परालबाट बनेको बिँडा हरायो। अनि खेत कोदो रोप्दाखेरि त्यो बर्सातमा उड्ने त्यो भोर्लाको पातबाट बन्ने घुम हो, स्याखु घुम पनि हरायो।
स्याखु स्याखु भन्थ्यो कोही, घुम, एउटा छत्री, तिनवटा भन्थ्यो त्यो छत्री।
छत्री छत्री पनि हरायो।
सबै अहिले चाइनाले प्लास्टिक बनाएर पठायो होइन, प्लास्टिकको लुगा ओढ्ने।
ल
अहिले त्यो जम्मै चाइनाको।
हजुर, अरू के के हरायो सर गाउँबाट?
अरू
त्यस्तै
धान कुट्ने ढिकी हरायो। त्यसपछि कोदो मकै गहुँ पिस्ने जाँतोको चलन हरायो। त्यो
ओखलीको चलन पनि हरायो होला, ओखली, ठुल्ठुलो ओखली,
हो, त्यो ओखल, त्यो चिउरा कुट्ने ओखल
ओखल,
त्यो त उड्गाल, त्यसको नाम उड्गाल भन्थ्यो।
त्यो पनि हरायो।
मुसल हान्ने मुसल उड्गाल।
उड्कल। अनि अर्को त्यो घर बुनाको कपडा बुन्ने त्यसलाई के भन्छ अरे बा?
चिउरा कुट्ने हाम्रो नेवारलाई त्यही त दसैँभरि।
कपडा बुन्ने।
तान,
अच्छा, तान चर्खा
चर्खा,
मोइटा चर्खा धनु फड्किने धनु, रुवा फड्किने धनु।
त्यो पनि हरायो।
अब छोडिहाल्यो हरा।
त्यो पनि हरायो।
जस्तो दुध चाहिँ केमा दुन्थे त्यो बेला सर? जस्तो पहिले पहिले बाँसको ढुङ्ग्रोमा केमा बुन्थे अरे नि,
दुध त फार्ममा काठको भाँडामा कोहीले कोहीले बाँसको गब्बुवा
फार्ममा काठकै हुन्थ्यो फार्म,
काठको फार्म हुन्थ्यो।
त्यो पनि हरायो।
त्यो पनि हरायो।
अब यो तपाईँको धानहरूमा जाँदाखेरि के के हरायो होला धानहरू
छन् त छँदैछ,
बालीहरूमा के के हरायो?
बालीहरूमा?
छन् त त्यसो दुहुँदैन।
बालीहरूमा घैया धान भन्ने पुरै हराउनु लाग्यो, घैया धान।
हजुर,
त्यतिखेरै छोड्छ
अनि त्यो पुरानो धान त्यो गुडगुडा भन्ने, कन्जिरा भन्ने, त्यो मसिनो धान भन्ने, त्यस पुरानो खालका धानहरू धेरै लोप हुँदै गयो। अहिले हाइब्रिड खालको धानहरू मात्रै लगाउन थाले, जसले गर्दाखेरि
त्यो मसिनो। अझ गुडगुडे कन्जिरा पछि आयो। पहिला त आफधुते कन्जी, अझ मनसारा आफधुते, गुडु, अझ मसिनो हो, राजभोग के
राजभोग, मनभोग, मनभोग।
कृष्णभोग, मनभोग, कृष्णभोग पनि थियो होला बुवा होइन?
मनभोग त्यस्तो भएको छ। त्यो थियो अघि त्यो धेरै चाहिएछ, धेरै धेरै उ बेला थोरै फल्ने त्यो धान अलि
सबै हरायो अहिले।
अनि तरकारी बा, तरकारीहरूमा घिरौँलाहरूमा यता यो
के के हरायो तरकारी रैथानेमा पहिले पहिले हुने तरकारी?
पाटे घिरौँला,
पाटी घेराउँदा त्यो त कोही कोही छ पाटीले कहीँ निक्लिँदैन।
पाटे घिरौँला हरायो क्यारे?
हो पाटे घिरौँला, हो पाटे घिरौँला भन्ने हरायो।
घेराउला चिचिना त छ, त्यो मासिया छैन, कोही कोही ठाउँमा निक्लिन्छ।
पहिला पहिला यो तरुल पनि पहिला पहिला भन्दा चाहिँ अहिले लोप हुँदै गएको हो कि है।
हो।
तरुल त्यो भैँसे तरुल भन्छ कि के तरुल भन्छ
भैँसी त त्यो यति खल्ता खनेर लाउने माथि भरि अर्को हो।
त्यस्तो त मुही पार्ने ठेकीहरू पनि त्यो बेला दही जमाउने त्यस्तो चिजहरू पनि थियो होला नि।
हो।
दही लाउने त ठेका
ठेका, ठेका,
त्यो दही जम्मा गर्नेलाई के भन्छन्? सिङबाङ, सिङबाङ भन्छन् होइन?
होइन, ठुलो भाँडा मोही पाऱ्यो ठेकै हो, सानो र ठेकै हो। दही सेकार्ने ठेका, सानो क्या सानो ठुलो।
ठेका, त्यो पनि ल हरायो।
सिङमाङ भन्ने चाहिँ घिउ सगाल्ने
ए घिउसँग।
ए घिउ सघाल्ने, ए सानो काठको।
ए
त्यो चारमा त्यो छँदैछ अझ दारको छ फुटेर बसिरहेको चार माना त बेला दिएर ल्याएको थियो त्यस्तो बुढीको पाला दार
अनि त्यो रक्सी हाल्ने रक्सी पानी थियो, के भन्छ सुरै,
सुरै अघि त सुरै भन्थ्यो।
सुराई जुन त्यो पातलो काली माटीबाट बनेको
हो,
सुरै पनि हरायो।
हरायो।
अनि त्यो अर्को बटारे गाग्रो भन्ने एकदम बोक्नलाई हलो पातलो हुन्थ्यो तर बलियो हुन्थ्यो।
तामाको सर?
होइन, यो नुवाकोटमा मात्रै पाइन्थ्यो।
माटोको
ए अँ, माटो।
तामाको हाँडी,
अँ।
कसैले नुवाकोटे गाग्रो भन्थे, कसैले त्यो बटारे, नुवाकोटको बटारमा बन्ने भएर बटारे गाग्रो बटारे गाग्रो पनि भन्थे।
ए
हाँडी हाँडी पनि मकै
त्यो पनि छैन अहिले।
त्यो पनि छैन, माटोकै हो,
माटोकै हो सर त्यो बटारे गाग्री?
माटो माटोको
माटोकै हो, बलियो।
एकदम पातलो तर बलियो। सायद हाम्रो घरमा जम्मा
बिस्वाना 25 त्यो पानी अट्ने नै हो, राम्रै गाग्रो अग्लै
गिन्न अट्ने
अनि मकै भुट्ने, त्यसमा मकै भुट्ने धान भुट्ने चिउरो कोर्दाखेरि हाँडीमा
हाँडीमा चाहिँ धान मकै बोट्ने, गाग्रोमा त पानी राख्ने, रक्सी राख्ने, त्यस्तै नै।
पानी हाल्ने। अनि यो सर हामी अहिले छाप गाउँ भन्छ होइन सर यसलाई?
छापथोक पर
छापथोक भन्छ। हो, यसलाई चाहिँ हाम्रो यो डिस्कोलाई चाहिँ खरिहट्टिया।
यो चाहिँ खरिहट्टे।
यो हट्टियामा जात्रा पर्वहरू हराएछ कि सर, बसिरहेको छ कस्तो छ?
यो एकदम
कहिले कहिले हुन्छ।
पुरानो मात्रै धानहरू बसिरहेको छ सर। अब लाखे जात्रा भनेको हामी नेवारहरूकै हो, नेवारहरूको संस्कृति झल्काउने नाच हो।
हो।
अहिले अब त्यो टाकटुकी खेल्ने, लाखे नाच्ने, अब त्यो रोपाइँ जात्रा निकाल्ने, यो धेरै लोप हुँदै गइसक्यो। अहिलेको नयाँ पिँढीका केटाकेटीहरूले सिक्नै नचाहने। अब हिन्दी
तपाईँको महिना सरकारी सरको हाम्रो यहाँ सरकारी हो र अब कोही तपाईँलाई ज्याला दिएर ल्याउनु पर्ने।
गीत नाच, अब अङ्ग्रेजी गीत नाच, विदेशी वेशभूषा मात्रै रमाउन चाहने, यतापट्टिको यसमा चाहिँ त्यति चाहना पनि नदिने, त्यो किसिमको सिप ज्ञानहरू जानेका कुराहरूपट्टि ध्यानै नदिने भएर लगाउनु चाहिँ लगाइराखिएको छ, तर धान्नलाई बडो गाह्रो छ।
उ बेला त बाबु साहबको दरबारमा अनिवार्य लानै पर्ने, बाबु साहबको दरबार के बाबु दरबारमा लानै पर्ने अनिवार्य। बाबु साहब भन्ने
हाम्रो एउटा नेवार समाज भन्ने गठन भएको छ। त्यो नेवार समाजले बलतले धनाइराखेको छ, धनाउँछ। त्यसको एउटा सचिव पदमा म पनि छु, तर बडो धौधौ परिरहेको छ, गाह्रो छ।
गाह्रो छ।
त्यो फेरि गाह्रो परेको आर्थिक कारणले गर्दा पनि हो। यो चाहिँ हाम्रो यहाँ त्यसको लागि छुट्टै गुठी व्यवस्था छैन।
छैन हजुर।
अनि जनसमुदायबाट पैसा उठाएर चलाइरहनलाई धौधौै परिरहेछ। अनि कहिले वडाबाट यसो अलिअलि हारीगुहारी माग्यो, 30-35 हजार 40 हालिदिनुहुन्छ, कहिले बजेटै छैन भनिदिनुहुन्छ।
त्यसले ल्यायो धान काटेर घैया त्यो घैया हेऱ्यो र घैया त्यो लाएर त्यसलाई
त्यो भएपछि कहिले रोकिन्छ पनि, रोकिया त छैन अहिलेसम्म, रोकिया छैन।
त्यो भएर अझ रोकिया चाहिँ छैन। अब यो अलिकति गाह्रो किसिमको जात्रा पनि हो फेरि लगाउनलाई, किनभने अब दुई चारजना 10 8जनाले मात्रै काम चल्दैन। अब 6-7जना त दमाई नै चाहिन्छ। अब नरसिंह बजाउने चाहियो, ढोलकी बजाउने, दमा बजाउने, झ्यारी बजाउने, सनै बजाउने, उनीहरूले त्यसै पसिना पोख्दैनन्, पसिना मूल्य दिनु पनि पर्यो। अनि त्यही अनुसारको खाजासाजा यताउता खाजा नास्ताको व्यवस्था गरिदिनु पनि पर्यो।
फेरि एक दिन हो 3 दिन।
अब टाकटुके नाच खेल्नको लागि मामुली पनि 15-16 जना चाहिन्छ, 10-12 जना चाहिन्छ।
चाहिन्छ।
उनीहरूले पनि त खाजा नास्ताको व्यवस्था गरिदिनु पर्यो। अलिकति खर्चिलो किसिमको जात्रा पनि हो। यहाँ गुठीको व्यवस्था छैन। अनि यही समुदायबाट वर्षपछि उठाइरहँदा अलिक स्रोत जुटाउन गाह्रो परिरहेछ।
गाह्रो।
बलतले धनाइराखेको छ, धनाउनु चाहिँ।